छैन। हेर्नुहोस्, यही मालिकको रम्बुक सिडर छैन, बन्द भयो। अब पान्दाम चल्दैछ, पान्दाम पनि डिस्टर्ब हुनु थाल्यो भित्रभित्र। सुन्नुहोस्, अब सेकेन्ड प्लस सुरु हुन्छ, चियापत्ती भक्कु आउँछ। रम्बुक सिडर्समा त्यत्रो क्यापेसिटी भएको मसिन छैन। लप्चुमा पनि बन्द गर्ने अरे अब हो, हरियो पत्ती कहाँ जान्छ?
दीर्घ दिनदेखि चल्दै आएको पेशोक चियाबारीका चिया श्रमिक अनि कर्मचारीहरूको धरना प्रदर्शन यथावत रह्यो। आईएनटीटीयूसी पेशोक चियाबारी शाखाको नेतृत्वमा भइरहेको उक्त धरना पेशोक चियाबारी लोवर डिभिजनमा भइरहेको छ, जसमा लोवर डिभिजनका चिया श्रमिकहरू, केही अफिस स्टाफहरूको उपस्थिति छ। आज पनि धरना जारी थियो, जसलाई आईएनटीटीयूसी आरआर खण्ड संयोजक विशाल राईले सम्बोधन गर्दै भोलिदेखि पेशोक चियाबारीका श्रमिकहरूको पक्षमा अन्य बन्द चियाबारीबाट पनि धरनामा सामेल हुने जानकारी गराए।
सबै कुरो यसमा हामीलाई 100% पनि चाहिएको थिएन। कमसेकम एक एकवटा गर्दै बिस्तारोसँगले हालिदिँदै गरेको भए पनि हामीले घोक्रो फुलाउनु पर्थेन। यहाँनिर हामीले यसरी धरना प्रदर्शन गर्ने जरुरी थिएन, हो कि होइन भन्नुहोस्? अब सक्छ, किन भन्दाखेरि हामीलाई हाम्रो पेशोक टी गार्डन मात्रै होइन, अरू भुक्तभोगी कमानहरू पनि सपोर्टमा आउँदैछ। सायद भोलि दुई तिनवटा कमानको हाम्रो सपोर्टमा यहाँ उपस्थित हुन्छ होला। हेर्नुहोस्, हामीले पेशोक कमान मात्रै हामी एक्लै भयो नभन्नुहोस्, अरू चिया बगानले पनि हामीलाई सपोर्ट गर्नु लागि तयार छ है। अन्त हामीले भोलिको दिनमा कसले गल्ती गर्दाखेरि कमानको हालत यस्तो हो भनेर जिम्मा लाउनु दिनु चाहिँ नपरोस्, त्यसले गर्दा फल्नाले गर्दा यो कमानको हालत यस्तो भएको भन्नु नपरोस् है हामीले, हो कि होइन? हामी त हाम्रो हक र अधिकारको लागि कानुनदेखि बाहिर निक्लेर हामी केही पनि गर्दैनौँ। यो हाम्रो बार बार भनाइ छ। हामी नाक कमानबारी तोड्छौँ होइन, हामी आफ्नो धरना प्रदर्शन हरेकपल्ट मिटिङको बादमा मैले लेबरहरूलाई के भने भन्दाखेरि कसैले पनि म्यानेजमेन्ट पक्षलाई या कामदारी चपरासी कसैलाई पनि नराम्रो वचन कसैले पनि नगर्नु भनेको थिएँ मैले। किन भन्दाखेरि हामीले मुख बाउनु हुँदैन, अर्कालाई नराम्रो भन्नु हुँदैन भन्ने विचार हाम्रो थियो। तर त्यसको एडभान्टेज लिएर हामीलाई नै दल्नु खोज्यो भने त हामीले मुख बाउनै पऱ्यो नि त फेरि, हो कि भन्नुहोस् है। पानी खुट्टा खुट्टासम्म चाहिँ ठिकै छ, खुट्टा सफा हुन्छ। सुन्नुहोस्, पानी खुट्टा खुट्टासम्म ठिकै छ, खुट्टा सफा हुन्छ, मैला कुचेला जान्छ। घोडासम्म पनि ठिकै हो, घोडासम्मको मैला जान्छ। घाँटीमा आइपुग्यो भने चाहिँ हात खुट्टा चलाउनु जरुरी पर्छ मान्छेलाई। आज हाम्रोमा घाँटीमा आइपुग्यो पानी, हामीले हात खुट्टा चलाउनु कर लाग्यो हामीलाई, हो कि भन्नुहोस्? होइन भने चाँडोभन्दा चाँडो म्यानेजमेन्ट पक्षले मालिकलाई लेटर लेखेर हुन्छ कि के कसो गरेर हुन्छ, एएलसी जेएलसी छ हामीले भन्दैछौँ। मालिक पक्ष यहाँनिर पेशोक टी गार्डनमा आउनु जरुरी छैन। एएलसी छ, जेएलसी छ, प्रपर च्यानलमा एएलसीमा रिपोर्ट गर, जेएलसीमा रिपोर्ट गर, हरेक ट्रेड युनियनलाई बोलाऊ, हरेक ट्रेड युनियनको प्रेजेन्समा बसेर एग्रिमेन्ट गर्छौ कि के कस्तो पाराले गरेर मालिक भित्र हुल्छौ, मालिक छिटोभन्दा छिटो भित्र हुलेको हुनुपर्छ, हो कि भन्नुहोस्? हामीले 7 दिनको अल्टिमेटम दियौँ। 7 दिनको अल्टिमेटममा यिनीहरूले केही कानमा तेल हालेर बसे यिनीहरू। 7 दिनसम्ममा हामी रिपोर्ट माग्नु जाँदा त 1-2 दिन टाइम मागेको छ भन्छ। 1-2 दिन टाइम त हामीले त कहिलेदेखि दिएको, मित्रुका आएकोदेखिको दिएको त 1-2 दिन टाइम, 1-2 दिन टाइम। हिजो अस्ति अप्रेल 15 तारिक मिनट सिटमा तपाईँले हेर्नु सक्नुहुन्छ, मिनट सिटमा मेन्सन गरेको छ अप्रेल 15 तारिकसम्ममा हामी सबै कुरो फुलफिल गरिदिन्छौँ भनेर। हो, अप्रेल 15 तारिक कि 2025-26 को अप्रेल 15 तारिक हो के उयो के अरे आरसी पौडेलले जस्तो ढाँटेको जस्तो त हामीलाई त। मैले साल त कहाँ भने भनेर क्या हौ, मैले त अप्रेल 15 तारिक पो भने त, साल त भने छुइनँ भनेको जस्तो पो गरेँ त। अन्त यो भन्नेहरू चाहिँ कोहरू भन्दा चाहिँ गाँडा तन्देरीहरू हो, लाटाको देशमा राज गर्छु भनेर आउनेहरू हो। राज गरेर देखाओस् त यहाँ।
हो कि होइन भन्नुहोस्? अब तपाईँहरूको जति पनि माग छ आवाज उठाउनुहोस्, बुलन्द छैन। तर हामीले ठुलो मान्छेदेखि लिएर सानो मान्छेसम्म व्यवहार एउटै भएको हुनुपर्छ। कसैलाई वर वर कसैलाई पर पर हुनु दिनु हुँदैन हामी, हो कि होइन? यो रामदिनको पालोको टिटिसाईको पालोको लेबर होइन है, यो अल्केमिस्टको पालोको पनि लेबर होइन यो। हामीले भोगिसकेको छौँ कमान बन्नु हुँदा के हुन्छ, हो कि होइन भन्नुहोस्? कमान चल्दा के हुन्छ त्यो कुरो हामी सबैलाई सर्वदित भएको कुरो हो। यहाँ आएर हामीलाई शोषण गर्ने काम कुनै पनि गाँडा तन्देरीहरूले नगरोस्। अब फेरि पनि म भन्दैछु, राजनैतिक आड लिएर यहाँ छाती फुलाएर हामीलाई धमास पिट्ने काम नगरोस्, ठुलो कुरा गरेको काम नगरोस्। आवाज कसरी दबिन्छ त्यो हामीलाई पनि थाहा छ। हाम्रो लेबरले दुःख पाएको हुनु हुँदैन। लेबर आजको दिनमा धिप्री बस्तीमा बसिराखेको छ, एनओसी किन पाएको छैन? किन पाएको छैन? तपाईँहरू यहाँ कतिजना हुनुहुन्छ? थुप्रै छ त तपाईँहरू धिप्रीमा बस्नेहरू। आज मट्टेलको दाम पनि 120 रुपियाँ पुगिसक्यो, पानीले चल्दैन, हो कि भन्नुहोस्? हाम्रो पाउने पाउँदैन अहिलेसम्म किन आएको छैन? हामीले आजसम्म यत्रो मिटिङ गऱ्यौँ, त्यसको प्रतिफल के छ? हामीलाई के जनायो त? यहाँनिर मालिकको मिटिङ भयो, गाँडा तन्देरी भने जस्तो भएर आएको छ, हो कि होइन? यो गाँडा तन्देरीहरूले चाहिँ सोचोस्, बुझोस्, जानोस्, यिनीहरू चाहिँ लाटा होइन है, लाटाको देश होइन यो। यहाँनिर आएर दबाउनु पाउँदैन तिमीहरूले, हो कि होइन? पेशोकमा इलेक्ट्रिसिटी आएको कति साल भयो? कुन सालमा आएको भन्नुहोस् त? लाइट कुन सालमा आएको तपाईँहरू कसैलाई थाहा छ? उहिले आएको लु साल, हो कि होइन भन्नुहोस् है। हामी म आफै केटाकेटी हुँदाखेरि यहाँनिर काठको उयो यस्तो सखुवाको पोलमा लाइट आएको, तर आजको दिनमा हाम्रै मान्छेले चाहिँ एनओसी नपाएर लाइट ढिप्रीमा बस्नु परिरहेको छ, हो कि होइन? कतिजना छ यहाँ ढिप्रीमा बस्नेहरू? हात खडा गर्नुहोस् त लु, अन्त हेर्नुहोस् लु। अन्त बाहिरको मान्छेलाई ठुल्ठुलो कन्ट्र्याक्टरले एनओसी पाउने, हाम्रो मान्छेले चाहिँ इलेक्ट्रिसिटीको लागि पनि एनओसी नपाउने। आजको दिनमा 2100, आज कति 2023 साल पुग्दाखेरि पनि हाम्रो मान्छे ढिप्रीमा बस्नुपर्ने बाध्यता के हो? यो कसले बनाएको बाध्यता? यो गाँडा तन्देरीहरूले हो त। यो गाँडा तन्देरीहरू हो, लाटाको देशमा राज गर्छु भनेर आउनेहरू हो यिनीहरू। राज गरेर देखाओस् त यहाँ, हो कि होइन? 2023 लाग्दा पनि हाम्रो लेबर चाहिँ ढिप्रीमा बस्नु बाध्य हुनुपर्ने। यो चियापत्ती स्याहार्ने हाम्रो लेबर, पैसा कमाएर दिने हाम्रो लेबर, चियापत्ती टिपेर ल्याएर दिने हाम्रो लेबर, पैसा कमाएर भाग्ने चाहिँ गाँडा तन्देरीहरू, हो कि होइन? हामीलाई यदि सुचारू रूपमा चलाउँछ भनेदेखिलाई कसैसँग हामीलाई मनदुख छैन,